लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन बुधबारबाट सुरु भएको छ। प्रदेश सभाको छैठौं अधिवेशनको पहिलो बैठकमा दलका तर्फबाट शुभकामना व्यक्त गर्ने क्रममा बजेटका बारेमा चर्चा भएको छ। बैठकमा प्रदेश प्रमुखबाट प्राप्त पत्रहरूबारे सभामुख तुलाराम घर्ती मगरले सदनलाई जानकारी दिनुभयो भने संसदमा प्रतिनिधित्व गर्ने दलका तर्फबाट अधिवेशन सफलताको शुभकामना सहित समसामयिक विषयमा सांसदहरूले धारणा राखेका थिए। दिउँसो 1 बजे सुरु भएको बैठकमा सत्ता तथा प्रतिपक्ष दलका सांसदहरूले नीति कार्यक्रम र बजेट जनमुखी बन्नुपर्नेमा जोड दिएका छन्। नीति कार्यक्रम र बजेट ल्याउँदा सरकारले आवश्यक तयारी गरेर प्रदेशको विकासलाई ध्यान दिएर ल्याउन उनीहरूले सुझाव दिएका हुन्। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले नीति तथा कार्यक्रम र बजेटका लागि सरकारले आवश्यक तयारी नगरेको भन्दै तयारीका साथ प्रदेशको विकासमा योगदान पुग्ने गरी बजेट ल्याउन आग्रह गर्नुभयो। बजेट र नीति कार्यक्रमबीच तालमेल नहुनुपर्ने उहाँको धारणा रहेको छ। उहाँले प्रदेशको आर्थिक सर्वेक्षणमा आधारित नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो। जनमत पार्टी संसदीय दलका नेता चन्द्रकेश गुप्ताले युवा, दलित, बेरोजगार, किसान लगायतको समस्या समाधान गर्न मद्दत मिल्ने बजेट ल्याउन सुझाव दिनुभयो। उहाँले सदनमा उठेका आवाजहरूको जवाब समयमै आउनुपर्ने धारणा राख्नुभयो।